लामो रस्साकसीपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जेठ 28 गते मन्त्री परिषद विस्तार गर्नुभयो। उहाँले 5 जनालाई बिना विभागीय र 2 जनालाई विभाग तोकेर शपथ ग्रहण गराउनुभयो। त्यस क्रममा एकजना स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको थियो। उहाँको नामसहितको पत्र मुख्यमन्त्री कार्यालयबाट प्रदेश प्रमुखको कार्यालयमा पठाइसकेको थियो र अन्तिम समयमा शपथ ग्रहण गर्ने क्रममा उहाँ त्यहाँ उपस्थित हुनु भएन र त्यो लिस्टबाट उहाँको नाम हटाइयो। यसै विषयमा कुराकानी गर्न यतिखेर स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय दिने यहाँलाई तयारी गरिएको थियो, तर अन्तिम समयमा यहाँको नाम काटियो, यहाँ शपथ ग्रहण स्थलमै सहभागी हुनु भएन। खासमा यो परिस्थिति किन सिर्जना भएको हो?
अन्तिम समयमा भन्ने कुरा एउटा शब्दसँग पहिले कुरा आफ्नो कमेन्ट राखिहालौँ। अन्तिम भन्नाले मैले पहिले पनि मन्त्री हुन्छु भनेर उहाँहरूसँग कुनै डिमान्ड गरेको थिएन। म कहिले पनि यो मन्त्री हुँदैछ म अथवा मलाई यो मन्त्री दिनुहोस् भनेर कहिले पनि भनेन। म मन्त्री हुने एउटा परिवेश बन्नुपर्छ। त्यो भनेको या त मलाई काम गर्ने वातावरण बन्ला भन्ने म त्यो कन्भिन्स हुनु पर्यो, त्यो भित्र काम गर्ने वातावरण बन्ला भन्ने, या त मैले प्रेजेन्टेसनै गरेर त्यो सरकारले त्यो कुरा एक्सेप्ट गर्नु पर्यो, या त उहाँहरूले दिएको कुरा प्रोग्रामहरू, खास गरेर प्रोग्राम यो नीति तथा कार्यक्रमको बेला, यो बजेटको बेला, यो एक वर्षको समयमा हामीले उचित काम गर्न सकेन भने एक वर्ष बित्नु भनेको त्यत्तिकै बित्नु भनेको हाम्रो एक वर्ष बित्ने होइन नि, यो सुदूरपश्चिमेली 27 लाख मान्छेको एक वर्ष त्यत्तिकै बित्ने हो। त्यसो हुनाले म कहिलेकाहीँ निकै उत्साहित हुन्छु पनि हुन्छु यति बेला यो बजेट बन्ने सेसनमा खास गरेर, किनभने म यसमा केही न केही यसपाला केही न केही इनपुट दिन्छु भन्ने हुन्छ। तर इनपुट एक्सेप्ट गर्ने सरकार आएन भनेपछि के निराशा पनि आउँछ स्वाभाविक रूपले, त्यो इनपुटलाई एक्सेप्ट गर्ने अथवा आफूले पनि कुनै यो प्लान दिन नसक्यो यदि सरकारले सकेन भने त्यति बेला पनि एउटा निराशा आउँछ। त्यसो हुनाले मलाई त्यो मैले पहिले पनि मन्त्री हुन्छु भनेर चाहिँ भनेको थिइनँ, तर परिवेश राम्रो बन्यो भनेपछि, परिवेश राम्रो बन्यो र मैले त्यहाँ गएर केही गर्न सक्छु भन्ने भयो भनेपछि म मन्त्री हुन सक्ने कुरा त्यो सक्थेँ, त्यो समस्या थिएन। तर त्यहाँ दुई तिनवटा कुराहरू भयो। एउटा त यो मन्त्रीमण्डल यति लामो बनाइदियो, मान्छेको विश्वासै आर्जन हुँदैन यो मन्त्रीमण्डलमा। कसरी अब यो मन्त्रीमण्डलले राम्रो काम गर्छ भने भएकै मन्त्रीलाई ठ्याक्कै दुई गुणा मन्त्री बढाइदिएपछि अनि मात्रै यसले काम गर्छ, अथवा मन्त्रीको सङ्ख्या कम भएर अहिलेसम्म काम नभए र भन्ने जस्तो भयो। त्यसकारण यो यस हिसाबले क्रियात्मकताका हिसाबले पनि यो राम्रो ले सन्देश दिने थिएन। अनि त्यसपछि अनि यसले जो क्यारी गर्नु पर्थ्यो, यो विचार अहिलेको चाहिँ नीति कार्यक्रमले क्यारी गर्नु पर्थ्यो अथवा बजेट जस्तो किसिमको ल्याउनु पर्थ्यो, त्यसमा पनि छलफल, व्यापक छलफल भएन। यसले राम्रो डिरेक्सन नलिने भएपछि मैले त कमसेकम इथिक्समा त रहनु पऱ्यो नि आफ्नो।
सरकार बनाउन निकै कसरत गर्नुभयो, विश्वासको मत पनि दिनुभयो, नीति तथा कार्यक्रम पनि पारित गर्नुभयो, तर अन्तिममा मन्त्री पद अस्वीकार गर्नुभयो। खासमा किन यो परिस्थिति सिर्जना भयो?
सरकार बनाउनको लागि मैले एउटा भूमिका खेलेँ, भूमिका यस कारण खेलेँ, यहाँको गणित यो राजनीतिको यहाँको यो प्रदेशसभाको तपाईँले चाहिँ गणित हेर्नुभयो भने एउटा पार्टीभित्र आएको अनौपचारिक विभाजन, एउटा विभाजन आयो, त्यसलाई चाहिँ त्यो अहिले वैध भएको छैन, त्यो विभाजन अथवा वैधतातिर जान्छ कि जाँदैन थाहा छैन। त्यसले गर्दाखेरि राजनीतिक अस्थिरताको सम्भावना धेरै रह्यो। खास गरेर त्यसले उहाँहरू एउटा पक्षले अर्को पक्षलाई कन्भिन्स गर्न नसक्ने अवस्थामा पनि कुनै न कुनै रूपमा एउटा सरकार त दिनुपर्छ, अहिले विघटनमा जानु हुँदैन भन्ने मेरो मनस्थिति आज पनि छ, त्यो हिजो मात्रै होइन, आज पनि त्यही छ। त्यसकारण त्यो राजनीतिक अस्थिरताबाट बचाउन गरेको मैले गरेको प्रयास हो, मैले मन्त्री पद पाउला भनेर चाहिँ गरेको प्रयास होइन।
पछिल्लो समय राजनीतिमा आदर्शको खडेरी परिरहेको छ। यहाँले हुँदाखाँदाको मन्त्री पद पनि अस्वीकार गरेर कम्तीमा पनि राजनीतिमा एउटा आदर्शको राजनीति गरौँ भन्ने पनि त्यो भावना हो।
एउटा कुरा यो हो भने आज मात्रै सन्देश देखायो भने त्यो एउटा नाटक हुन्छ। कहिलेकाहीँ म देख्छु मन्त्रीले राजीनामा दिएर फेरि मोटरसाइकलमा त्यहाँ चाहिँ फोटो खिच्न लाएर फर्किया मान्छेहरू पनि देखाएको छन्। त्यो आदर्शले के गर्नुहुन्छ, मैले मेरो जीवनलाई समग्रमा अहिलेसम्म मैले जो राजनीतिमा आएर मैले देखाएको, मैले गर्न खोजेको त्यो एउटा जो पारदर्शी रूपले पनि देखिन्छ छ, त्यो पारदर्शी नै छ। त्यसमा मलाई लाग्छ मैले इथिक्स कहिले पनि गुमाएन। मैले सिस्टमकै लागि गरेँ, मैले पोलिसी नै एउटा चेन्ज हुनुपर्छ भन्ने लागे अथवा पोलिसी चाहिँ जनपक्षीय हुनुपर्छ भन्ने लागे, त्यसका लागि लागे। मैले चाहिँ स्वार्थका लागि कहिले गरेन, मैले पदका लागि कहिले गरेन। यस्ता अवसरहरू अरू ठाउँमा पनि धेरै आएको थिए पदका, मैले त्यतातिर ध्यान दिएन र यो पनि मेरो लागि त्यो ठुलो कुरा थिएन। मैले यसलाई अस्वीकार गर्नु मेरो दृष्टिकोणले हेर्दाखेरि अस्वीकार थिएन। जब बजारमा यसको चर्चा चल्यो त्यसपछि मलाई लाग्यो केही मान्छेहरू अझ पनि चाहिँ हामी जस्ता मान्छेलाई साथ दिने फेरि पनि बजारमा मान्छेहरू छन्, राजनीतिक बजारमा खास गरी।
विश्वासको मत फिर्ता लिनुहुन्छ कि हुन्न यो सरकारलाई दिएको?
समर्थन पोलिटिकल स्टेबिलिटी कायम गर्नको लागि चाहिँ नि म हतार हतार अस्थिरता निम्त्याउने कुनै काम गर्दैन। यदि बेटर कुनै चाहिँ नि हुन्छ, मैले योभन्दा बेटर गर्न सक्छु भनेपछि राजनीतिक अस्थिरतामा पनि असर नपर्ने गरी त्यसलाई चाहिँ त्यो खलबली नखलबली गरी मैले केही गर्न सक्छु, बेटर गर्नका लागि म जहिले पनि तयार छु।